डाक्टर साहब, मेरो गर्लफ्रेन्ड प्रेग्नेन्ट भई, तर मैले सेफ्टी प्रयोग गरेको थिएँ। डाक्टर, एउटा कहानी सुनाउँछु। एउटा सिकारीले एक दिन बन्दुकको साटो छाता लिएर गयो। अचानक एउटा बाघ आइपुग्यो। सिकारीले छाताको ह्यान्डल खोलेर गोली हान्यो र बाघ पनि मर्यो। केटा, तैट हुनै सक्दैन, अरू कसैले गोली हानेको हुनुपर्छ। डाक्टर, त्यही कुरा त म तिमीलाई बुझाउन खोज्दैछु।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
म्याडम, बच्चाहरू भन त केटीहरूले किन बढी गर्मी महसुस गर्छन्? नेप्लीको, किनभने म्याडम केटाहरूको शरीरमा दुईवटा 0 वाटको बल्ब र 40 वाटको ट्युबलाइट हुन्छ, तर केटीहरूसँग 50 वाटको दुईवटा बल्ब र 3000 वाटको ओभन हुन्छ। त्यसैले त उनीहरू गर्मी बढी महसुस गर्ने गर्छन्।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
आमा, कस्तो रह्यो छोरी हनिमुन? छोरी, एकदम मजाको। 7 हप्तामा 7 दिन र 7 दिनमा 7 पटक र ती 7 पटकमा अगाडि पछाडि दुवै तरिकाले। आमा, हे भगवान, तँलाई त गरी गरी मार्नै लागेछ नि। छोरी, पठाएको नै किन थियो र, त्यही गर्नलाई त होला नि।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
केटीहरू इन्टरभलमा आफ्नो कलेजबाट बाहिर दुबे चाटवालाको ठाउँमा गएर भन्छन्। पहिलो केटी, दुबे मेरो चाट। दोस्रो केटी, दुबे पहिला मेरो चाट। तेस्रो केटी, होइन दुबे पहिला मेरो चाट, नत्र भने मेरो पिरियड सुरु हुन्छ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
बसमा बसेकी एउटी केटीको टिसर्टमा कार बनेको थियो। एउटा सानो बच्चालाई त्यसलाई ध्यान दिएर हेरिरहेको थियो। केटी बच्चालाई हेरेर मुस्कुराउँदै भन्छिन्, कार चलाउन मन छ? बच्चा मुस्कुराउँदै भन्यो, कार चलाउन त होइन, तर मलाई अनुमति दिनुहुन्छ भने होरन मात्र बजाउँछु।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
बुढा र बुढीको झगडा भइरहेको थियो। बुढो, मेरो जीवन त कुकुरको जस्तो भएको छ। बुढी, कुकुरसँग पनि के तुलना गर्छौ? ऊ त कम्तीमा 1 घण्टासम्म अड्काएर राख्छ, तपाईँको त 1 मिनेटमै सकिन्छ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
केटी, सरी, मसँग बोयफ्रेन्ड छ। केटो, म तिमीलाई माया गर्छु। केटी, तर म तिमीलाई बेस्ट फ्रेन्ड बनाउन सक्छु। केटो, के के अफर छ त्यसमा? केटी, लाइसेन्स अरूको नाममा छ, तर ड्राइभिङ तिमीले पनि गर्न सक्छौ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?